नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु नेपालमा निस्किएका पहिलो कागजी नोट कुन कुन रहेको थियो भनेर तपाईहरूले यस भिडियोबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले यस भिडियोबाट यो नोट कति सङ्ख्यामा निस्किएको थियो भनेर पनि तपाईहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यो नोटलाई कसले हस्ताक्षर गर्नुभएको थियो भनेर पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अहिले गभर्नर भने जस्तै त्यो बेला के भनिन्थ्यो भनेर पनि तपाईहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। तपाईहरूलाई जानकारी दिन चाहन्छु कि नेपालको पहिलो कागजी नोट तीन प्रकारको रहेको थियो। त्यसमा मोरु 5 र मोरु 10 अनि मोरु 100 रुपैयाँ दरका कागजी नोट पहिलो पटक नेपालको लागि नेपाल सरकार मार्फत प्रकाशनमा आएको थियो अथवा भनौँ छापिएको थियो। त्यो समयमा भनौँ त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकाल अगाडि नेपालमा कागजी नोट प्रयोग गरिएको पाइँदैन। हामीले सिक्काहरू प्रयोग गरिएको पाउँछौँ। हामीले मल्लकाल, लिच्छवीकालदेखि नै हामीले सिक्काहरू पैसाको रूपमा प्रयोग गर्दै आएको पाउँछौँ। तर त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालमा बैङ्क नोट अथवा भनौँ त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालको समयदेखि नेपालमा कागजी नोटको प्रचलनमा आएको पाइन्छ अथवा भनौँ सर्वसाधारणले कागजी नोटलाई प्रयोगमा लिएर आएका थिए। तपाईले यो भिडियो मार्फत थाहा पाउनुहोस् कि नेपालमा मोरु 5, मोरु 10, मोरु 100 रुपैयाँ दरका तीन प्रकारका नोट आएको थियो। कागजी नोट चलन चल्तीमा श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवज्यूले लिएर आउनु भएको थियो अथवा चलन चल्तीमा प्रयोग गर्नको लागि नेपालमा लिएर आउनु भएको थियो कागजी नोटको प्रचलन। तपाईले यो कागजी नोट कति प्रकारको थियो, पहिलो कागजी नोट कति प्रकारको थियो भनेर तपाईले थाहा पाइसक्नुभयो, किनकि तपाईले स्क्रिप्ट गरेर हेर्नुभएको छ र यहाँ आउनुभएको छ भने तीन प्रकारको थियो, मोरु 5, मोरु 10 र मोरु 100 रुपैयाँ दरका। 100 रुपैयाँ त त्यो जमानामा भन्ने चलन थिएन, किनकि मोरु शब्द प्रयोग गरिन्थ्यो, किनकि मोरु भनेको रुपैयाँ भनेर जनाउँछ, किनकि त्यो समयमा रुपैयाँ शब्दलाई मोरु शब्द भनेर प्रयोग गरिन्थ्यो। अहिले रुपैयाँ शब्द प्रयोग गरिन्छ, यो तपाईहरूले बुझ्नुहोस्। त्यस्तै तपाईहरूले अब यस भिडियोमा यो नोटमा भनौँ, यो नोटको डिटेल अथवा भनौँ इन्फर्मेसन भनौँ, जानकारी भनौँ, जे भने पनि म तपाईहरूलाई यो नोटको बारेमा जानकारी दिनेछु। सर्वप्रथम म मोरु 5 को बारेमा तपाईहरूलाई जानकारी दिन चाहन्छु। मोरु 5 लाई हस्ताक्षर गर्नुभएको थियो खजान्ची जनकराज पण्डितज्यूले हस्ताक्षर गर्नुभएको थियो भने यो नोटको एसएमके नम्बर रहेको छ। एसएमके नम्बर भनेको सदर मुलुकी खाना नम्बर रहेको छ 1S/1/1 रहेको छ भने यो नोटलाई नेपाल सरकारले इन्डिया सेक्युरिटी प्रेस नासिकलाई छाप्नको लागि अनुमति दिएको थियो अथवा भनौँ इन्डियामा रहेको इन्डिया सेक्युरिटी प्रेस नासिकमा यो नोट छापिएको थियो। त्यस्तै यो नोटको इस्यु डेट रहेको छ सेप्टेम्बर 1945 अनवर्ड्स रहेको छ। त्यस्तै यो नोटको भनौँ, यो नोट कति सङ्ख्यामा निस्किएको थियो भन्दाखेरि यो नोट निस्किएको थियो 0.66 मिलियनको सङ्ख्यामा निस्किएको थियो भने यो नोटको साइज रहेको छ 73 इन्टु 126 mm रहेको छ भने प्रिफिक्स नम्बर रहेको छ क रहेको छ। त्यस्तै सेक्युरिटी फिचरमा सिरियल नम्बर र वाटरमार्क अफ किङ प्रोटेक्सन भनेको यो श्री पेजको पानी छापको वाटरमार्क रहेको छ। अब म तपाईहरूलाई मोरु 10को बारेमा जानकारी दिन चाहन्छु। अब तपाईहरूलाई मोरु 10को बारेमा जानकारी दिने क्रममा यो नोटको हस्ताक्षर रहेको छ जनकराज पण्डित रहेको छ भने सिग्नेचर नम्बर रहेको छ 1। त्यस्तै यो नोटको प्रिन्टर रहेको छ इन्डिया सेक्युरिटी प्रेस नासिकमा रहेको छ। नेपाल सरकारले इन्डिया सेक्युरिटी प्रेस नासिकलाई यो नोट छाप्नको लागि अनुमति दिएको थियो। त्यस्तै यो नोटको इस्यु डेट रहेको छ सेप्टेम्बर 1945 रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 82 इन्टु 146 mm रहेको छ भने प्रिफिक्स रहेको छ क रहेको छ। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर र वाटरमार्क अफ किङ प्रोटेक्ट रहेको छ, अथवा भनौँ यो नोटको सेक्युरिटी फिचर अन्तर्गत तपाईहरूले श्रीपेचको पानी छाप पाउन सक्नुहुनेछ। त्यस्तै यो नोटको भनौँ यो नोटको एसएमके नम्बर रहेको छ। एसएमके नम्बर भनेको सदर मुलुकी खाना नम्बर रहेको छ। यो नोटको नम्बर 2 रहेको छ र S/1/2 रहेको छ यो नोटको सदर मुलुकी खाना नम्बर। पक्कै पनि तपाईहरूले यो 10 रुपियाँको नोटको बारेमा अथवा भनौँ त्यो जमानाको मोरु 10को बारेमा थाहा पाइसक्नुभयो। अब त्यस्तै म तपाईहरूलाई मोरु 100को बारेमा पनि जानकारी दिनेछु, अथवा भनौँ नेपालको तेस्रो कागजी नोट मोरु 100को बारेमा। अब म तपाईहरूलाई मोरु 100को बारेमा जानकारी दिनेछु। यो नोटलाई हस्ताक्षर गर्नुभएको थियो खजान्ची जनकराज पण्डितज्यूले भने यो नोटको सिग्नेचर नम्बर रहेको छ 1। त्यस्तै यो नोटलाई नेपाल सरकारले इन्डिया सेक्युरिटी प्रेसलाई छाप्नको लागि अनुमति दिएको थियो। यो इन्डियाको नासिकमा रहेको छ यो प्रेस। त्यस्तै यो नोटको इस्यु डेट रहेको छ सेप्टेम्बर 1945 रहेको छ। त्यस्तै यो नोटको एसएमके नम्बर रहेको छ 3 S/1/3 रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 108 इन्टु 171 mm रहेको छ। यो अहिलेसम्मकै नेपालको सबैभन्दा ठुलो नोट पनि रहेको छ। त्यस्तै हामीले यो नोटको भनौँ यो नोटको प्रिफिक्स नम्बर रहेको छ क रहेको छ भने त्यस्तै सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर र वाटरमार्क अफ किङ प्रोटेक्ट भनेको यो नोटमा श्रीपेचको पानी छाप रहेको छ। त्यस्तै यो नोट 45 भनौँ 45,000को सङ्ख्यामा निस्किएर बजारमा आएको थियो। पक्कै पनि तपाईहरूले यस भिडियोबाट यो नोट भनौँ नेपालमा निस्किएको पहिलो कागजी नोट तीन प्रकारको थियो र यो नोटको बारेमा तपाईहरूले थाहा पाइसक्नुभयो। कसको पालादेखि यो नोट चलन चल्तीमा आएको थियो, नेपालमा कागजी नोट लिएर आउने व्यक्ति अथवा भनौँ राजा को हुनुहुन्थ्यो भनेर तपाईहरूले जानकारी प्राप्त गरिसक्नुभयो। साथै यो नोटको बारेमा तपाईहरूले अन्य जानकारी पनि पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरुको सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।